कुरा पैसाको।
दर्शकवृन्द नमस्ते। कार्यक्रममा हार्दिक स्वागत छ। म निरज गिरी। यो हो कार्यक्रम कुरा पैसाको। नेपाल वाच र फाइनेन्सियल लिटरेसी नेपालको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ। कुरा पैसाको अर्थात् यो कार्यक्रममा हामी पैसाका विविध आयामहरूबारे छलफल गर्छौँ। मुख्य रूपमा लगानी कसरी गर्ने, लगानीलाई कसरी सुरक्षित गर्ने, ब्याङ्कमा पैसा लगानी गर्दाखेरि के कुराहरू हेर्नुपर्छ अथवा ब्याङ्कमा पैसा जम्मा गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ आदि विविध विषयहरूमा हामी छलफल गर्छौँ। र आज हामीले पुँजी बजारको प्राथमिक बजार सम्बन्धमा छलफल गर्न यो क्षेत्रमा लामो अवधि काम गरिसक्नुभएका नारायणप्रसाद घिमिरे सरलाई बोलाएका छौँ। उहाँ सिआइटीको मर्चेन्ट ब्याङ्किङ डिपार्टमेन्टको हेड हुनुहुन्छ र अहिले उहाँ मर्चेन्ट ब्याङ्किङ एसोसिएसनको उपाध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँको एउटा सानो परिचय हेरौँ।
विगत 25 वर्षदेखि सरकारी स्वामित्वको नागरिक लगानी कोषमा कार्यरत नारायणप्रसाद घिमिरे हाल त्यसकै मर्चेन्ट ब्याङ्किङ विभाग प्रमुख हुनुहुन्छ। धितोपत्र निष्कासन तथा बिक्री वितरण र प्रबन्धसँग सम्बन्धित कार्य गर्ने उद्देश्यले स्थापित मर्चेन्ट ब्याङ्किङ एसोसिएसनमा पनि उहाँ आबद्ध हुनुहुन्छ। विक्रम सम्वत 2072 देखि 76 सम्म पहिलो कार्यकाल उपाध्यक्ष रहनुभएका घिमिरे अहिले पनि सोही भूमिकामा सक्रिय हुनुहुन्छ। घिमिरेसँग वित्तीय तथा लेखासँग सम्बन्धित संस्थासँग कार्य गरेको अनुभव समेत छ। जनता ब्याङ्क लिमिटेडको पब्लिक डिरेक्टरमा 4 वर्ष कार्य गरिसक्नुभएका उहाँले महालेखा परीक्षकको कार्यालयमा 2 वर्ष काम गरिसक्नु भएको छ। विक्रम सम्वत 2022 मङ्सिर 23 गते ओखलढुङ्गामा जन्मिनुभएका घिमिरे शङ्करदेव क्याम्पसबाट व्यवसाय प्रशासनमा स्नातकोत्तर हुनुहुन्छ। आफ्नो कामप्रति लगनशील भएर लाग्ने घिमिरे नेतृत्व क्षमता भएका स्पष्ट वक्ताको रूपमा समेत चिनिनुहुन्छ।
स्वागत छ नारायण सर कार्यक्रममा।
धन्यवाद सर।
नारायण सर, पैसा भनेको के हो र पैसा कमाउन चाहिँ नि दोस्रो बजार अथवा पुँजी बजारबाट के गर्नुपर्छ?
नर्मल्ली कुरो पैसाकै हो सर, पैसा नभए केही हुँदैन।
हुँदैन।
जसलाई पनि पैसा कमाउनु पर्ने हुन्छ र जसलाई पनि पैसाकै माया लाग्छ। अब यो अवस्थामा सेयर बजारबाट कसरी पैसा कमाउने त? कमाउनेले चाहिँ जहिले पनि कमाइरहेको हुन्छ, बजार घट्दा पनि कमाएको हुन्छ, बढ्दा पनि कमाएको हुन्छ। बढ्दा अलि बढी कमाउला, घट्दा अलि कम कमाउला। के भने त्यो एउटा ट्रेडिङ हुन्छ, एउटा इन्भेस्टमेन्ट हुन्छ। अब जुन ट्रेडरले चाहिँ के गर्छ भनेदेखि सर, सर्ट टाइमको लागि जस्तै आज बजार घट्यो, अब 2-3 दिन भयो रेगुलर रूपमा चाहिँ बजार घटिरहेको छ भनेदेखि आज उसले ट्रेडिङ गर्छ, कुनै स्टक उठाउँछ। र सेयरको नेचरै हो, लगातार 4-5 दिन घटेपछि बढिहाल्छ, अनि त्यो ठ्याक्क बढ्छ, अलिअलि बढेपछि उसले त्यो बेच्छ, त्यहीँबाट पनि कमाउँछ। अनि जब बढ्छ उसले हरियो हुन्छ मार्केट, हरियो मार्केट भएपछि त्यो बेचिहाल्छ, अनि फेरि जब मार्केट रातो हुन्छ उसले फेरि लगानी गर्छ। यो हिसाब किताबमा चाहिँ उसले पैसा यदि यस्तो अवस्थामा पनि कमाइरहेको छ, बढ्दाखेरि त सर्टेनली बजार बढ्यो भनेदेखि चाहिँ सबै कुरो बढ्छ, जे किने पनि बढ्छ। तर यो अवस्थामा चाहिँ जुन कम्पनीहरूको कम्पोनेन्ट हेरेर कम्पनी कस्तो छ, स्ट्रङ छ कि छैन, त्यो यी आदि कुराहरू हेरेर चाहिँ यो बेलामा चाहिँ यस्ता बेलामा पनि बजारमा लगानी गरेर पैसा कमाउन सक्ने अवस्था चाहिँ छ सर।
आइपिओ कसरी भर्ने? विभिन्न कम्पनीहरूले सर्वसाधारणका लागि प्राथमिक सेयर लिन आवेदन जारी गर्ने गरेका छन्। यसलाई अङ्ग्रेजीमा इनिसियल पब्लिक अफरिङ आइपिओ भनिन्छ। पुँजी बजारमा प्रवेशका लागि यसलाई सबैभन्दा सजिलो र सुरक्षित ठानिन्छ। थोरै लगानीमा सहभागी हुन सकिने भएकाले पछिल्लो समय कम्पनीले जारी गर्ने आइपिओमा सर्वसाधारणको आकर्षण बढेको छ। तथापि अझै पनि कतिपय मानिसमा आइपिओ के हो, कसरी भर्ने, यसबाट के लाभ हुन्छ भन्ने आधारभूत ज्ञान पाइँदैन। आउनुहोस्, आजको यो श्रृङ्खलामा तपाईलाई यसबारे बताउँछौँ। बैंक खाता। आइपिओ को लागि आवेदन दिन सबैभन्दा पहिले तपाईको बैंक खाता हुनुपर्छ। यस्तो खाता जुनसुकै बैंकमा गएर खोल्न सकिन्छ। यदि तपाईले पहिले बैंक खाता खोलिसक्नु भएको छ भने त्यसमा केही रकम भने जम्मा गरेको हुनुपर्छ, किनभने आइपिओ का लागि आवश्यक रकम खातामा मौजात रहेको हुनुपर्छ। अर्को हो डिम्याट खाता। निक्षेप जम्मा गर्नको लागि बैंक खाता चाहिए जस्तै सेयर जम्मा गर्नको लागि डिम्याट खाता चाहिन्छ। यो बैंक खाता खोलेपछि मात्र खोल्न सकिन्छ।
जुन बैंकमा तपाईको खाता छ त्यही बैंकमा गएर डिम्याट खाता खोल्न सकिन्छ। नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त कुनै पनि ब्रोकर कम्पनीबाट पनि यस्तो खाता खोल्न सकिन्छ। आइपिओ मार्फत तपाईलाई परेको सेयर यही डिम्याट खातामा जम्मा हुन्छ। त्यसपछि सीआरएन नम्बर। आइपिओ भर्न सीआरएन नम्बर पनि चाहिन्छ। डिम्याट खाता खोलिसकेपछि खाता भएको बैंक अर्थात् डिम्याट खातामा उल्लेख गरिएको बैंकमा गएर सीआरएन नम्बर लिनुपर्छ। सीआरएन नम्बर तपाईले भरेको डिम्याट फर्म भरेपछि मात्र प्राप्त हुन्छ। बैंकमा खाता, डिम्याट एकाउन्ट र सीआरएन नम्बर लिइसकेपछि बल्ल तपाईले आइपिओमा आवेदन दिन सक्नुहुन्छ। कसरी दिने आवेदन? शेयर बजारमा पहिलो पटक प्रवेश गर्ने सोच बनाउनु भएको तपाईलाई यसबारे पनि अन्यल हुन सक्छ। आइपिओ प्रक्रियामा सजिलै सामेल हुन सकिन्छ। कुनै पनि कम्पनीले आइपिओ जारी गरेपछि सजिलै अनलाइनबाट आवेदन दिन सकिन्छ। त्यसका लागि बैंक अथवा ब्रोकर कार्यालय धाउनु पर्दैन। मोबाइल, ल्यापटप वा कम्प्युटरको प्रयोग गरी घरबाटै मेरो सेयर एपबाट आवेदन दिन सकिन्छ। यसका लागि मेरो सेयरको फर्म भर्नुपर्छ। फर्म भरिसकेपछि मेरो सेयरको आइडी पासवर्ड तपाईले फर्म भर्दा उपलब्ध गराउनु भएको इमेलबाट प्राप्त गर्नुहुन्छ। मेरो सेयर नलिई बैंकमा गएर पनि आइपिओ भर्न सकिन्छ। त्यसपछि आउँछ मेरो सेयर। मेरो सेयरको आइडी र पासवर्ड आएपछि मोबाइल अथवा कम्प्युटरमा लगइन गर्नुहोस्। त्यहाँ माई आसवा ब्लकमा क्लिक गरिसकेपछि त्यहाँ current issue, apply for issue, application report र वर्ल्ड एप्लिकेसन रिपोर्ट देखिन्छ। तीमध्ये अप्लाई फर इस्युमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ कुन कम्पनीको आइपिओ खुलेको छ त्यसको छेउमा रहेको अप्लाईमा क्लिक गर्नुहोस्। त्यसपछिको चरणमा त्यहाँ तपाईले बैंक छान्नुपर्ने हुन्छ। बैंक छानेपछि खाता नम्बर आफै आउँछ। त्यसपछि अप्लाई कितामा गएर कति किताका लागि आवेदन दिने हो त्यहाँ क्लिक गर्नुहोस्। किता छनौट गरेपछि त्यसका लागि आवश्यक रकम देखिन्छ। त्यसपछि सीआरएन नम्बर राख्नुहोस्। सीआरएन नम्बर राखिसकेपछि टिक लगाएर प्रोसिड गर्नुपर्ने हुन्छ। त्यहाँ 4 अङ्कको पिन थिच भनेको हुन्छ। पिन थिचेर अप्लाई गरेपछि तपाईले दिनुभएको आवेदन स्वीकृत भएको देखाउँछ। आफूले दिएको आवेदन एप्लिकेसन रिपोर्टमा गएर पनि हेर्न सकिन्छ।
हाम्रो यो आइपिओहरूमा पहिला चाहिँ नि फेस भ्यालुमा जान्थ्यौँ र अहिले नेपाल सरकार, धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज र इभन व्यवसायीहरू होइन, सबैको एउटा चाहिँ नि कलेक्टिभ एफर्टबाट यो बुक बिल्डिङ प्रोसेसमा जाने चाहिँ नि विधिको सुरुवात भइसकेको छ। यो बुक बिल्डिङलाई हामी एउटा सर्वसाधारणले कसरी बुझ्ने सर? यो
कुनै कम्पनीको नेटवर्कको आधारमा अथवा नाफाको आधारमा नाफा बढी गरेको छ भने बढी मूल्य निर्धारण गरेर बिक्री गर्ने बुक बिल्डिङ प्रक्रिया हो। र बुक बिल्डिङ प्रक्रियामा चाहिँ क्युआइआईको एउटा मेजर रोल हुन्छ। अब क्युआइआई भनेको के हो त भन्ने सम्बन्धमा हुन्छ। क्युआइआई भनेको चाहिँ क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर भन्छ। अब यसमा चाहिँ कुनै पनि संस्था 2 करोडको पुँजी भएको छ भनेदेखि उसले क्युआइआई दर्ता गर्न पाउँछ र यसरी चाहिँ दर्ताको प्रमाणपत्र पाइसकेपछि त्यो क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर भयो, क्युआइआई भयो। यसरी चाहिँ क्युआइआईलाई छुट्याएर बुक बिल्डिङ प्रक्रियाबाट अथवा कुनै पनि कम्पनीको सेयर 100 रुपियाँभन्दा माथि उसको नेटवर्थ अथवा प्रफिटको आधारमा चाहिँ बिक्री गर्ने प्रक्रिया नै बुक बिल्डिङ प्रक्रिया हो। र यसरी बिक्री गर्दाखेरि चाहिँ जति सेयर इस्यु गरिने हो, जति किता सेयर इस्यु गर्ने हो, त्यसमा 40% चाहिँ क्युआइआईलाई छुट्याइन्छ र बाँकी 60% चाहिँ नर्मल्ली म्युचुअल फन्डहरू, विदेशमा बस्ने लगानीकर्ताहरू र अरू सर्वसाधारण नेपालीहरूलाई चाहिँ बिक्री वितरण गरिन्छ।
धेरै जसो भनौँ न विकसित मुलुकहरूमा र इभन हाम्रो छिमेकी मुलुकहरूमा पनि यो धेरै अगाडि सुरु भएको हो, हामी कहाँ भर्खर सुरु भयो। तर हामी कहाँ चाहिँ नि यो पहिलो गाँसमै ढुङ्गा भने जस्तो विवादहरू पनि आए। भनेपछि यसको नेगेटिभ पनि होला त सर, किन हाम्रोमा चाहिँ किन विवाद आयो?
अब नर्मल्ली के हो रहेछ भने सर, नेपालको अहिलेको परिप्रेक्ष्यमा करिब 140वटा क्युआइआईहरू चाहिँ दर्ता भइसकेका छन् र क्युआइआईहरूको लागि जुन बुक बिल्डिङ प्रक्रिया पहिले सर्वोत्तम सिमेन्टको आयो र दोस्रो चाहिँ रिलायन्स स्पिनिङ मिलको आयो। रिलायन्स स्पिनिङ मिलको पब्लिकलाई आउन बाँकी छ, सर्वोत्तम सिमेन्टको त बजारमा पनि अहिले रेट निर्धारण भएर भइसक्यो। अब यसमा चाहिँ के भयो भनेदेखि सर्वोत्तमको पहिलोमा ठिकै थियो, दोस्रो रिलायन्सको आउने बेलामा चाहिँ क्युआइआईलाई जुन आह्वान गरेपछि क्युआइआईहरूबाट आउँदाखेरि चाहिँ के भनेको छ त्यसमा भनेदेखि कम्तीमा 10वटा क्युआइआईहरूले चाहिँ आवेदन दिएको हुनुपर्छ भन्ने छ र 10वटा क्युआइआईहरूले चाहिँ आवेदन दिएको हुनुपर्छ र एउटा क्युआइआईले 20%भन्दा बढी एप्लाई गर्न पाउने छैन भन्ने छ। यो कुराहरू चाहिँ अलि यसलाई चाहिँ अलिक बढाउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ, किनभने 2 करोड हुने बित्तिकै एउटा क्युआइआई दर्ता गर्न पाउने भयो। कुनै एउटा ग्रुप अन्तर्गतको 10वटा 15वटा क्युआइआई दर्ता गरिदिइसकेपछि त उसले मात्रै होल्ड गरेर कुनै पनि सेयरको आफ्नै कब्जामा ल्याउन सक्ने अवस्था चाहिँ देखियो। त्यस कारण यसो गर्दाखेरि भन्दा अब यो बुक बिल्डिङ प्रक्रियालाई अलि आधुनिकीकरण गर्नको लागि जुन 10वटा मात्रै क्युआइआई नभइकन चाहिँ कम्तीमा 25% क्युआइआईले चाहिँ समावेश हुनुपर्छ भनेर यसरी यसो संशोधन गरिदियो भनेदेखि टोटल क्युआइआई मध्ये 25% क्युआइआई चाहिँ सहभागी भएको हुनुपर्छ अथवा त्यसमा समावेश भएको हुनुपर्छ।
के को 25% भन्ने छ त्यसलाई?
जुन त्यो रेट निर्धारण गर्ने सम्बन्धमा चाहिँ कटअफ मूल्यभन्दा माथि चाहिँ कम्तीमा 25% सहभागीहरू हुनुपर्छ, 25%को क्युआइआई सहभागी हुनुपर्छ भन्यो भनेदेखि चाहिँ 25% चाहिँ एउटै संस्थागत अथवा एउटै ग्रुपको नपर्ला कि भन्ने कुरो हो।
बजारलाई चाहिँ भनौँ न इकोनोमीको ब्यारोमिटर भन्ने तापनि हाम्रो बजार अहिलेसम्म चाहिँ ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको ब्यारोमिटरको रूपमा चाहिँ रहेको छ होइन, बाहुल्यता त्यही कम्पनीहरूको छ, सूचीकृत कम्पनीहरू हामीले हेऱ्यौँ भने त्यो कन्टेक्स्टमा हामीले अब यो विधि आइसकेपछि चाहिँ प्राइभेट सेक्टरका पर्फर्मिङ कम्पनीहरू आउँछन् होला त सर?
अहिले पनि बुक बिल्डिङमा भन्दा चाहिँ प्रिमियममा जान रुचाइरहेका छन् कम्पनीहरू। अब बुक बिल्डिङमा जाँदाखेरि चाहिँ अलिक प्रोसेस अलि लामो भयो, यसलाई अलिक छोट्याउन सकियो भनेदेखि र यसका जुन अघि मैले जुन अवगुणहरू भने यी अवगुणलाई चाहिँ सुधार गर्न सकियो भनेदेखि चाहिँ यो प्रिमियममा भन्दा बुक बिल्डिङ तरिकाबाट चाहिँ सजिलो हुन्थ्यो। अब यो अवगुण सुधार्नतिर चाहिँ अब नियमन निकायहरू लाग्नुपर्ने देखिन्छ।
हजुर, अब अहिलेसम्म हाम्रो के छ भन्दाखेरि लगानीकर्ताहरूमा त्यो विवरणपत्र भन्ने जुन भनौँ न एज अ मर्चेन्ट ब्याङ्कर यहाँहरूले पनि त्यत्रो मद्दत गर्नुहुन्छ र रेगुलेटरले पनि त्यो विवरणपत्रलाई एउटा इन्फर्मेटिभ बनाउन चाहिँ नि निकै नै भनौँ न समय पनि लगाउँछ र मेहनत पनि गरेको हुन्छ। भनेपछि अब हामी यो बुक बिल्डिङ अथवा इभन प्रिमियममा भनौँ न जाँदाखेरि चाहिँ नि यो विवरणपत्र कतिको महत्त्वपूर्ण भएर आउँछ, त्यो विवरणपत्रमा अब सर्वसाधारण लगानीकर्ताले के कुरा अध्ययन गर्नु पर्यो त? 100 रुपियाँ हुँदा त ठिक छ, त्यति अध्ययन नगरे पनि अन्डरराइटिङ गरेको छँदैछ, बिक्री भएन पनि हुन्छ, लिस्टिङ भएपछि एउटा प्राइस आइहाल्छ भन्ने एउटा चाहिँ नि अजम्सन हाम्रो सर्वसाधारण लगानीकर्ताहरूमा थियो। अब त त्यो हुँदैन, पैसा पनि 100 भन्दा बढी हाल्नु पर्यो, लिस्टिङ भइसकेपछि के हुन्छ भन्ने त्यो बजारको जोखिम छँदैछ। भनेपछि त्यो कन्टेक्स्टमा विवरणपत्र कतिको महत्त्वपूर्ण हुन्छ र विवरणपत्रमा चाहिँ नि के के चाहिँ लगानीकर्ताहरूले सर्वसाधारणले हेरेर चाहिँ अब आफ्नो लगानी सम्बन्धी निर्णय गर्नुपर्छ त?
नर्मली प्रोस्पेक्टस विवरणपत्र भनेको चाहिँ एउटा मुख्य औजार हो, जुन चाहिँ हामीले नियमन निकाय धितोपत्र बोर्डमा दर्ता गरिसकेपछि, धितोपत्र बोर्डबाट पास भएपछि, त्यसमा भएका कमी कमजोरीहरूलाई हटाइसकेपछि, त्यसले स्वीकृति दिएपछि मात्रै, विवरणपत्र स्वीकृत भएपछि मात्रै पब्लिक इस्यु हुन्छ। र विवरणपत्रमा चाहिँ सर्वसाधारणले अब नेपालको कन्टेक्समा के छ भनेदेखि अहिले विवरणपत्र पढ्ने, विवरणपत्र हेर्ने चाहिँ एकदम 10% होलान्।
हजुर,
90% लगानीकर्ता चाहिँ विवरणपत्र अथवा विवरणपत्र हुन्छ अथवा यस्तो कुरोको हुन्छ भन्ने थाहा छैन।
हेर्नुहुन्न।
विवरण म हेर्छु, अब त्यो कम्पनी कति फाइदामा छ कति घाटामा छ होइन, त्यो अब हेरेर अनिखेरि अरूले नै भन्छ, साथीहरूले पनि भन्छ यसमा भर्दा ठिक हुन्छ भनेर भनेपछि अनि चाहिँ हामी भर्छौँ कि भन्छ चाहिँ, तर भन्छ मेरो मैले भर्ने भने छोराले भर्छ भनेर चाहिँ।
सेयर भर्दाखेरि चाहिँ अब कुन टाइपको सेयर हो होइन, अब जस्तै म्युचुअल फन्ड हुन्छ कि के के हुन्छ त्यो हेर्छु। अनि त्यसमाथि पनि प्लस त्यहाँ अब एट्याच भएको पिडिएफ फाइलहरू हुन्छ नि, त्यसमा गएर चाहिँ स्टडी गर्छु, यसको के छ, अब पास्ट हिस्ट्री के छ, यसको प्रोफिट कस्तो छ, यसले कसरी अपरेट गर्छ होइन, अनि त्यो चाहिँ हेरेर गर्ने गरेको छु मैले।
अहिलेसम्म हेरेको छैन, थाहा छैन होइन। अब सेयर खोल्न चाहिँ खोलेको छ, तर आफूलाई त्यो सम्बन्धी ज्ञान छैन।
केही पनि थाहा छैन, त्यो त मैले देखेको छैन, हेरेको पनि छैन, थाहा पनि छैन।
अब यो नाफा अथवा घाटा अब त्यस्तै छ आजभोलिको। अब हुन्छ नि, अब कसैले नबुझिकन भर्दाखेरि कतिजना अब त्यही अनुसारले आफ्नो ऊ पनि दिइराखेका छन्। त्यही अनुसारले मलाई जहाँसम्म लाग्छ आफूले हेरेर भर्दा नै बेस्ट।
छैन, म त यो सेयरबारे केही थाहा पनि छैन, मैले भरेको पनि छैन, यो बारे केही पनि थाहा छैन मलाई।
हेरेको छैन, मलाई थाहा पनि छैन। यस्तो बारेमा मलाई केही पनि थाहा छैन, भरेको छैन।
हेरिन्छ, आफ्नो कम्पनी घाटा नाफा के छ भन्ने त्यसमा हेऱ्यो भने फाइदा बेफाइदा कुराहरू थाहा पाइन्छ। त्यही कारणले हामीले हेरिन्छ त्यो।
नै विवरण नहेरिकन यत्तिकै आइपिओ मात्र भरिन्छ, त्यस्तो डिटेल्समा चाहिँ केही पनि हेर्दिनँ।
विवरणपत्र चाहिँ हेर्नै पर्ने हुन्छ, किनभने विवरणपत्रमा के कुरो उल्लेख गरेको हुन्छ त्यहाँका वित्तीय विवरणहरूमा चाहिँ विगतमा कम्पनी कसरी चलेको थियो, उसले के कस्ता नाफा कमाएको छ, वास्ता तथा नाफा नोक्सान हिसाबमा के कस्तो छ र प्रोजेक्टेड उसले कस्तो प्रोजेक्टेड गरेको छ र आगामी दिनमा उसको भविष्यको योजना के रहेको छ, जुन उठाएको पैसा हो त्यो उठाएको पैसा कहाँ लगानी गर्नेवाला छ, यसबाट चाहिँ कति पर्सेन्ट डिभिडेन्ड डिक्लेयर गर्नेवाला छ अथवा कति इपिएस रहनेछ, यी सबै कुराहरू चाहिँ विवरणपत्रमा उल्लेख गरिएका हुन्छन्। यी कुराहरूलाई चाहिँ सर्वसाधारणलाई पनि यो सम्बन्धमा चाहिँ जागरुकता गराउनु पर्ने चाहिँ अथवा जुन ओरिएन्टेसन गराउनु पर्ने चाहिँ जरुरी देखिन्छ।
कतिपय अवस्थामा लगानीकर्ताहरूमा चाहिँ कस्तो छ भन्दाखेरि रेगुलेटरले स्वीकृति दिइसकेपछि त यो कम्पनी पक्कै पनि राम्रो छ त, हामीले विवरणपत्र किन हेर्नु पर्यो भन्ने किसिमको पनि देखिन्छ। नेपाल सरकारले बनाएको नेपाल धितोपत्र बोर्ड छ, उसले स्वीकृति दिएपछि त यो त उसले नराम्रो कम्पनीलाई त कहाँ दिन्छ भन्ने पनि एउटा चाहिँ छ। त्यसैले त्यो कन्टेक्स्टमा यसलाई हामीले सर्वसाधारण लगानीकर्ताहरूलाई चाहिँ कसरी बुझाउनुपर्छ?
धितोपत्र बोर्डले स्वीकृति दिने बित्तिकै त्यहाँ तिमीहरूले लगानी गरिहाल भन्ने कुरो भएन सर। त्यसमा चाहिँ अब लगानीकर्ताले त्यो सम्बन्धी बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो, अनि मात्रै लगानी गर्नुपर्ने हुन्छ। जस्तै पहिले एउटा धेरै त भएको छैन नियम निकाल्यो भने यो भन्न खोजेको त होइन कि घोराई सिमेन्टको स्वीकृति दियो। घोराई सिमेन्टको स्वीकृति दिएपछि अब घोराई सिमेन्टको चाहिँ हामीले अन्डरराइटिङ गरिरहेको थियौँ। अब अन्डरराइटिङ स्वीकृति दिएपछि त स्वीकृति दिनेलाई हेऱ्यो होला भने पनि हामीले पनि नियमन निकाले। अन्डरराइटिङ सिआइटीले गरेको छ। अब सिआइटी डुब्यो, सिआइटीले किन अन्डरराइटिङ गर्यो? सिआइटीले अन्डरराइटिङ गरेर जति गल्ती गरेको छ नि अथवा गलत गरेर अन्डरराइटिङ गर्यो भनेदेखि सेबलले पनि त यदि त्यो त्यति मूल्य नजाने थियो भनेदेखि स्वीकृति हुँदैन थियो। अनि सेबलले स्वीकृति फेरि सेबलले त्यस्तो प्रेस विज्ञप्ति निकाल्दै हिँड्यो क्या सर। त्यो बिचमा चाहिँ त्यस्तो हुने रहेछ। त्यस कारण यो हुँदाखेरि चाहिँ हामीले के भयो भनेदेखि कुनै पनि लगानीकर्ताले आफूले लगानी गर्ने आफ्नो सम्पत्ति सुरक्षित ठाउँमा राखेको हो होइन, त्यो सम्पत्तिबाट आय आर्जन हुन्छ हुँदैन, यसका अगाडि वर्षका ब्यालेन्स सिटहरू कस्ता छन् र पछिल्लो वर्षका प्रोजेक्टेडहरू कस्ता छन्, ती सम्बन्धमा चाहिँ हेरेर मात्रै लगानी गर्नुपर्ने हुन्छ। मेरो सल्लाह चाहिँ त्यो छ सर।
सर्वसाधारण लगानीकर्ताको पक्षबाट हेर्दाखेरि त के बुझ्नु पर्यो भन्दा सिआइटी अथवा अरू कुनै अन्डरराइटरले चाहिँ नि भनौँ, जुन प्रत्याभूतिकर्ता नेपालीमा भन्छौँ, उसले अन्डरराइटिङ गरिसकेपछि त्यो त संस्था हो, त्यो संस्थाले त यसलाई अन्डरराइटिङ गरिसकेपछि यो सेयर किन्दा त ठिकै होला नि, भोलि बिकेन भने म किन्छु भनेर उसले जिम्मा लिएको त हो नि, भोलि त्यो बिकेन भने त उसले त्यो सेयर त लिनै पर्छ आफूले कमिटमेन्ट गरेको जति। त्यो कन्टेक्स्टमा हामीले अन्डरराइटरहरूले अन्डरराइटिङ गरेको छ भन्नेलाई मात्र फोकस गरेर जान उपयुक्त हुन्छ कि अथवा के हुन्छ त सर यसमा?
धेरैवटा फ्याक्टरमध्ये एउटा फ्याक्टर त सरले भन्नुभएको फ्याक्टर पनि हो, किनभने अन्डरराइटर को छ होइन, यसले कसरी एनालाइसिस गरेर त यसले यसलाई अन्डरराइटिङ गर्यो होला नि, कम्तीमा राम्रै होला र कम्पनी राम्रो होला अन्डरराइटिङ गर्यो होला भन्ने कुरो एउटा फ्याक्टर चाहिँ त्यो पनि हो सर। किनभनेदेखि लगानीकर्ता चाहिँ सर्वसाधारण लगानीकर्ताको चाहिँ सर्ट टर्म पुँजी हुनसक्छ। उनीहरूले जस्तै आज लगानी गर्ने एक वर्ष दुई वर्षमा चाहिँ त्यसलाई बेच्ने, त्यसबाट नाफा कमाउने भन्ने हुन्छ। कोही लगानीकर्ता त्यो नभइकन चाहिँ संस्थागत लगानीकर्ता अथवा अन्डरराइटरले चाहिँ के गर्छ भनेदेखि मैले अहिले लगानी गरिराखेपछि 5 वर्ष अथवा लङ टर्मको लागि 10 वर्ष पछाडि त यसको केही हुन्छ नि त, अहिलेको ब्याज त्यसको डबल तेबर चौबर भयो भनेदेखि त्यसबाट कमाउँछु भनेर पनि अन्डरराइटरले गरेको हुन्छ। र अर्को कुरो बजारको मार्केट हेर्छ कि यति लगानीको अहिले कम्तीमा डिम्याट एकाउन्ट छन्, अब 50 लाखका डिम्याट छन्, 20-25 लाख त एक्टिभ डिम्याट छन्, यतिले 10 किता हाल्यो भने पनि बिक्री भइहाल्छ, त्यसै अन्डरराइटिङ कमिसन पनि खान पाइन्छ भनेर पनि अन्डरराइटिङ गर्ने परिपाटी पनि देखिन्छ सर। किनभनेदेखि अब धितोपत्र बोर्डले चाहिँ अन्डरराइटिङ गर्नै पर्छ भनेर लगाएको छ, क्रेडिट रेटिङ हेर्छ, क्रेडिट रेटिङ पनि ठिकै छ, मतलब यसले रिटर्न गर्न सक्छ भन्ने हिसाबले क्रेडिट रेटिङ आएको छ भनेदेखि त्यो हिसाबले पनि अन्डरराइटिङ गरेका हुन्छन् सर।
त्यो जस्तै अरू संस्थाको पर्फर्मेन्स पनि हेर्नुपर्छ कि पर्दैन? जस्तै भनौँ न, ठिक छ, एउटा कुनै सिमेन्ट कम्पनी आयो भने त्योभन्दा अगाडि पब्लिकमा गइसकेको सिमेन्ट कम्पनीको पर्फर्मेन्स कस्तो छ, त्यो पर्फर्मेन्स र अहिले उसले भनेको अथवा विवरणपत्रमा जुन उसले प्रोजेक्सन गरेको कुराहरू त्यो पनि अलिकति दाँच्नु जरुरी हुन्छ कि हुँदैन सर?
एकदम एकदम सर। त के हुन्छ भनेदेखि अब पियर कम्पनीहरू चाहिँ पक्कै हेरिन्छ। जस्तै अब सिमेन्टको कुरो हेर्न थाल्यो भनेदेखि जस्तै अहिले हामी अन्डरराइटिङ गर्ने बेलामा हामी विश्लेषण गर्छौँ, विश्लेषण गर्दाखेरि के हेर्छौँ भनेदेखि सबभन्दा पहिले शिवम हेर्छौँ, त्यहाँबाट सोनापुर हेर्छौँ, त्यहाँबाट घोराई हेर्छौँ। अब जस्तै अहिले सर्वोत्तम पनि चारवटा सिमेन्ट कम्पनीहरूको अलरेडी लिस्टेड भइसकेका छन्। यी लिस्टेड कम्पनीको सिमेन्टको स्ट्याटस के छ, यिनीहरूले कति कमाएका छन्, के छ, खपत कति छ, बजारमा यिनीहरूको माग कति पर्सेन्ट पुरा गरेका छन् र बाँकी रहेका सिमेन्ट कम्पनीहरूले चाहिँ त्योभन्दा बाँकी माग कति पुरा गरिरहेका छन् र यसको मार्केटमा रेट चाहिँ कति हुन्छ भनेर त्यसरी हामीले अनुसन्धान गर्छौँ। पियर कम्पनीहरूको पक्कै हेर्नुपर्ने हुन्छ। जस्तै हाइड्रोमा हेर्दाखेरि यो सरहको हाइड्रोको अथवा हाइड्रोको कस्ट कति परेको छ, जस्तै कति करोडमा चाहिँ प्रति मेगावाट कति करोडमा परेको छ, जति सस्तोमा बन्यो उति सस्तो, मतलब उसले नाफा बढी कमाउने भयो।
हजुर
त्यो कारणले चाहिँ यी कुराहरू चाहिँ हामीले हेर्नै पर्ने हुन्छ सर।
हजुर।
नेपाली पुँजी बजारमा लगानीकर्ताको सङ्ख्या दिनानुदिन बढ्दो छ। सेयर बजारप्रति सर्वसाधारणको आकर्षण बढेसँगै लगानी गर्नेको सङ्ख्या बढ्दै गएको जानकारहरू बताउँछन्। सिडिएस एन्ड क्लियरिङका अनुसार हालसम्म 62,42,643 जनाले डिम्याट खाता खोलेका छन्। मेरो सेयरमा 53,02,599 वटा खाता खुलेकोमा 35,74,425 वटा कारोबार सक्रिय छन्। उमेर समूहमा 18 देखि 30 वर्षका युवाहरू 19,42,208 जनाको डिम्याट अकाउन्ट छ। सेयर बजारमा सबैभन्दा कम उपस्थिति 70 वर्ष माथिकाको छ। यो उमेर समूहको डिम्याट खाता मात्रै 1,79,000 छ।
नेपाली पुँजी बजारको प्रवृत्ति हेर्दा अधिकांश लगानीकर्ता प्राथमिक सेयर अर्थात् आइपिओबाट यो बजारमा प्रवेश गर्ने गरेका छन्। कुनै पनि कम्पनीको सेयर खरिद गर्दा त्यसको कारोबार, मुनाफा लगायत समग्र आर्थिक अवस्थिति बुझ्नु अपरिहार्य हुन्छ। तर पुँजी बजारमा प्रवेश गर्ने मध्ये कतिपयले सुनेकै भरमा नबुझी सेयर खरिद गर्ने गरेका छन्। कुनै पनि कम्पनीलाई बुझ्न त्यसको विवरणपत्र महत्त्वपूर्ण भए पनि यस सम्बन्धी पर्याप्त ज्ञान नहुँदा लगानीकर्ता आवश्यक जानकारी लिनबाट समेत चुक्दै आइरहेका छन्। अध्ययन अनुसार 90% लगानीकर्ताले कम्पनीको विवरणपत्र नहेरी लगानी गरेको पाइएको छ। केही लगानीकर्ताले भने नियामक निकायले नै स्वीकृति दिइसकेकाले पक्कै राम्रो होला भन्ने ठानेर कम्पनीबारे विस्तृत जानकारी नलिई आइपिओका लागि आवेदन दिएको पाइन्छ। त्यसो त कम्पनीको समग्र अवस्था विश्लेषण गरेर सेयर खरिद गर्ने सचेत तबका पनि नेपाली पुँजी बजारमा भेटिन्छन्। नियामकले विवरणपत्र स्वीकृत गर्नुको अर्थ कम्पनीमा लगानी गर भन्ने नभएर कम्पनीको जोखिमबारे उल्लेख छ है, अध्ययन गरेर मात्र निर्णय गर भन्ने हो। विवरणपत्र हेरेर लगानी गर्दा सुरक्षित हुने विज्ञहरूको भनाइ छ। त्यसैले कुनै पनि कम्पनीको सेयरमा आवेदन दिनुअघि विवरणपत्र अध्ययन गर्न उनीहरूको सुझाव छ। विवरणपत्र सर्वसाधारणलाई जारी गर्न लागि नयाँ धितोपत्रबारे विस्तृत जानकारी दिने औपचारिक दस्तावेज हो। कम्पनीले आइपिओ, बन्ड, डिभेन्चर लगायत धितोपत्र जारी गर्न नियामकबाट अनुमति लिनुपर्छ। नियामकले अनुमति दिएपछि बल्ल कम्पनीको विवरणपत्र जारी हुन्छ। विवरणपत्रमा कम्पनीको पृष्ठभूमि, योजना, रणनीति, धितोपत्रको प्रकार, मूल्य, अन्डरराइटर, जोखिम, चुनौती लगायत विषय समावेश गरिएको हुन्छ। त्यस्तो विवरणपत्र सम्बन्धित कम्पनीसँगै बोर्डको वेबसाइटमा समेत हेर्न मिल्ने गरी राखिएको हुन्छ। कतिपय निष्कासन तथा बिक्री प्रबन्धको वेबसाइटबाट पनि यस्ता विवरण पाउन सकिन्छ।
यो क्रेडिट रेटिङलाई चाहिँ आम जनता अथवा सर्वसाधारणले कसरी बुझ्ने सर?
अहिले नेपालको सन्दर्भमा तिनवटा क्रेडिट रेटिङहरू चाहिँ सञ्चालनमा छन् होइन सर। क्रेडिट रेटिङ चाहिँ एक किसिमको मिरर दिने हो सर, ऐना देखाइदिन्छ यो कम्पनीको स्ट्याटस यस्तो छ भनेपछि त्यो क्रेडिट रेटिङको आधारमा चाहिँ अब सेबलले पनि एप्रुभल दिनुभन्दा अगाडि क्रेडिट रेटिङ खोज्छ र लगानीकर्ताले पनि क्रेडिट रेटिङमा चाहिँ कुन कुन ग्रेड पाएको छ, कुन कुन क्लासमा चाहिँ परेको छ भन्ने कुरो चाहिँ हेर्नुपर्छ सर।
क्रेडिट रेटिङमा चाहिँ नि बेसिकली हामीले कुनै पनि धितोपत्र बोर्डबाट लाइसेन्स पाएको संस्थाले चाहिँ नि कुनै कम्पनी सञ्चालन गर्नको लागि उसले ऋण पनि लिएको हुन्छ होइन, आफ्नो स्वलगानीमा मात्र हुँदैन। भनेपछि उसले त्यो ऋण तिर्न सक्ने क्षमता उसको के छ, त्यो कम्पनीको भविष्य चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ एउटा विभिन्न सिम्बलहरूबाट होइन, यसमा रिस्क जोखिम कति छ भन्ने कुरा चाहिँ जनाउने चाहिँलाई हामी क्रेडिट रेटिङ भनेर भन्छौँ होइन त सर? यसैलाई हामीले बुझ्नुपर्ने हो।
नर्मली सर क्रेडिट रेटिङ भनेको त्यो कम्पनीको भित्री रूपमा कस्तो छ, फाइनेन्सियल कस्तो छ, कति ऋण छ, कति उसको आम्दानी छ, कुन कुन हिसाबले कमाइ छ होइन, ब्यालेन्स सिट कस्तो छ, प्रफिट लस कस्तो छ र विगत कस्तो छ, अब आगामी प्रोजेक्ट कस्तो छ, यी सबैको एउटा ऐना देखाइदिने काम चाहिँ क्रेडिट रेटिङले गर्छ सर।
हजुर, भनेपछि त्यसमा चाहिँ यो सिम्बलहरू जस्तै triple A,
Triple A, triple double A, triple B आदि देखाउँछ, त्यसले चाहिँ
लोएस्ट भनेको चाहिँ डी, डी प्लस भन्नेहरू हुन्छ होइन सर?
डी प्लस भन्ने हुन्छ।
यो हिसाबले।
हजुर हजुर।
यसै क्रममा सर अहिले चाहिँ हामीले हाम्रो बजारलाई हेऱ्यौँ भने विगत 20 वर्षमा चाहिँ कस्तो देखिन्थ्यो त भन्दाखेरि जब जब ब्याजदर घटेको हुन्थ्यो, ब्याजदर घट्दाखेरि चाहिँ हाम्रो बजार बढेको देखिन्थ्यो होइन। र अहिले यो हामीले हेऱ्यौँ भने ब्याजदर चाहिँ नि घटेको छ, तर यसपालि चाहिँ नि बजार त्यति बढ्न सकिरहेको छैन। किन यो फरक ट्रेन्ड देखिएको होला?
ब्याजदर एउटा तत्त्व हो, कम्पोनेन्ट पक्कै हो। जस्तै अब अहिले म नागरिक लगानी कोषमा पनि कार्यरत भएको हुनाले चाहिँ हामीले 6 महिना अगाडि संस्थागत डिपोजिटको 11-12% लगानी गर्थ्यौँ, अब अहिले आएर 5.5% लगानी गरिरहेछौँ, ठ्याक्कै आधा भयो ब्याजदर। तर ब्याजदर आधा भयो, अब बजार चाहिँ त्यति बेर पनि 2100 थियो, अहिले पनि 2000 अथवा 1900को हाराहारी छ। ब्याजदर चाहिँ घट्दा पनि बजार बढेन। अब अहिले के भयो भनेदेखि राष्ट्र ब्याङ्कको पनि विभिन्न नीतिहरू अनुसार चाहिँ ब्याङ्कहरूले दिने रिटर्न नि 5%भन्दा घटी भयो सर। ब्याङ्कले जुन निक्षेप सङ्कलन बढिरहेको छ, लगानी बढेको छैन यसको आधारमा। किनभनेदेखि ऋण लिने मान्छे अहिले उत्सुक भएर ऋण लिएका छैनन् र अर्को कुरो चाहिँ ऋण लिने सर्टेन ग्रुपहरू हुन्छ, त्यो ग्रुपले चाहिँ अलिक धेरै ऋण लिन्छ सर, धेरै ऋण लिने, धेरै लगानी गर्ने हो सेयरमा। त्यो ग्रुप नै अहिले जुन स्थायित्व नभएको कारणबाट चाहिँ धर्मराइरहेको देखिन्छ। उहाँहरू ढुक्कसँग चाहिँ हामीले गरेको लगानी बढ्छ डुब्दैन भन्ने अवस्थामा अलि नआइसकेको हुनाले
किन त नयाँ पोलिसीहरू पनि त्यस्तो आएको छैन, पुरानो पोलिसीहरू पनि चेन्ज भएको छैन, किन चाहिँ अहिले लगानीकर्ताहरू यो बजारमा चाहिँ प्रवेशै गरिहाल्न डराएको अवस्था होला?
अब नर्मल्ली अब फेरि एउटा राष्ट्र ब्याङ्कले बाफियामा करेक्सन गर्ने भनेर ब्याङ्कर र व्यवसायी अलग अलग हुनुपर्छ भन्ने कुरोहरू, अथवा सर्टेन पर्सेन्टभन्दा बढी लगानी गर्ने मान्छे चाहिँ ब्याङ्कमा लगानी गर्ने मान्छे चाहिँ व्यवसायी हुनु हुँदैन अथवा ऋण लिनु पाउँदैन भन्ने यी खालका कुराहरू पनि चाहिँ एउटा आइरहेको छ। अर्को चाहिँ के छ भनेदेखि लगानीकर्ता 2700 2800 2900 नेप्से भएको बेलामा केही लगानीकर्ताहरू फसिरहेका छन् सर। अब अहिले 2100 भन्दाखेरि उनीहरू घाटामा छन्, अर्को लगानी गर्ने पैसा पनि पाएका छैनन्, तत्काल उनको कोल्याटरल पनि भएन, बेचेर सल्टायो भनेदेखि घाटा परिहाल्ने भयो। त्यो बेला फँसेका लगानीकर्ताहरू अहिलेसम्म उनीहरू चाहिँ फेरि सेयरमा लगानी गर्न सकेका छैनन्। र सर्टेन ग्रुपहरू हाम्रा मारवाडी समुदायका साथीहरू हुनुहुन्छ, उहाँहरूले हो सेयर धेरै खरिद गर्ने, उहाँहरूको अहिले खासै खरिद बिक्री देखिरहेको छैन सर मैले। र ब्रोकरहरू साथीहरूलाई सोध्यो भनेदेखि त्यस्तो खरिद बिक्री छैन, उहाँहरू आउनुभएको छैन, इन्ट्रेस्ट देखाउनु भएको छैन। उहाँहरूले खरिद गर्नु भनेदेखि अरबौँको खरिद गर्नुहुन्छ, त्यो बेला चाहिँ बजार हत्ता बढ्ने रहेछ। यसले चाहिँ बजारमा चाहिँ के छ भनेदेखि डिमान्डभन्दा सेलिङ प्रेसर बढी भइरहेछ। अलिकति 10 रुपियाँ बढ्यो भनेदेखि सेलरहरू भरेर आइहाल्छन्, त्यो अनुसार डिमान्ड गइरहेको छैन सर।
भनेपछि हाम्रो बजारको एउटा फन्डामेन्टलमा चाहिँ नि संस्थागत लगानीकर्ताहरू अझै प्रवेश गराउन चाहिँ नि पहल रेगुलेटरले, सरकारले र इभन भनौँ मर्चेन्ट ब्याङ्करहरूले पनि पहल चाहिँ गर्नु पर्यो भन्ने हामीले यसरी बुझ्नु पर्ला होइन सर?
एकदम एकदम सर, किनभनेदेखि
किनभने इन्डिभिजुअल भनेको त इन्डिभिजुअल नै भए होइन, यदि संस्थागतहरू आयो भने त्यसले चाहिँ बजारमा एउटा दिगोपन पनि लिएर आउँछ।
हो
जस्तै सिआइटी जस्तो संस्थाले पनि एउटा संस्थागत लगानीकर्ताको रूपमा रोल त खेलिरहेको छ, तर पनि उसका विभिन्न ऐन नियमबाट विभिन्न उसको छेकबारहरू छ, यिनीहरूलाई चाहिँ मार्केट फ्रेन्डली बनाएर अरू पनि संस्थागत लगानीकर्ताहरूलाई बजार प्रवेश गरायो भने चाहिँ त्यसपछि बल्ल बजारमा चाहिँ एउटा स्टेबिलिटी चाहिँ आउँछ भन्ने चाहिँ बुझाइ होइन सर?
हो सर, संस्थागत लगानीकर्तामा जस्तै अब सिआइटी भयो, सिआइटीकै अर्को 51% वाला नागरिक स्टडी छ होइन। सिआइटीलाई एउटा सर्टेन यति चाहिँ लगानी मतलब सेयरमा लगानी गर्ने भनेर एउटा जुन हाम्रो ऐन भएको बाध्यता छ, त्यो चाहिँ हामीले चाहिँ नेप्से 2500-2600 हुँदाखेरि हामीले खरिद गरिसक्यौँ।
हजुर
अब त्यसलाई के छ भने बिक्री गर्नको लागि चाहिँ त्यसबाट यति प्रफिट नभइकन बिक्री गर्न नपाइने भन्ने छ। हामीले त्यो सेयर त हाम्रो ब्लक भयो सर, कि त्योभन्दा माथि सेयरको भाउ पुग्नु पऱ्यो अनि मात्रै हामीले बिक्री गर्न सकेर फेरि अरू खरिद गर्न सक्छौँ, कि अब बोर्डले अथवा अब ऐन कानुनले नि फेरि अब अरू बढी लगानी गर भनेर दिनु पऱ्यो, हामी लगानी गर्छौँ।
हजुर।
त्यस्तै अब नागरिक स्टडीको यही अवस्था छ सर। उहाँहरूसँग भएको पैसा 2400-2500 हुँदाखेरि किनिहाल्नुभयो, अहिले उहाँहरूसँग पैसा पनि छैन र त्यसलाई कि त्यो अब नागरिक स्टडीलाई अलिक पुँजी बढाउनु पऱ्यो, अब पहिला पुँजी डबल त्योबाट पाएर भनेदेखि चाहिँ अब अहिलेको हिसाबमा त्यो त्यस्तो बनाएर अहिले 1900 हुँदाखेरि चाहिँ उनीहरू फेरि पस्यो भनेदेखि चाहिँ फेरि तत्काल नाफा गरेर उनीहरूले त्यो जुन बजारमा सर्कुलर चाहिँ बढी हुन सक्ने सम्भावना छ सर।
आज हामी करिब करिब चाहिँ कार्यक्रमको अन्तमा आइपुगेको छौँ र नारायण सरले आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिएर बुक बिल्डिङमा हामी जाँदाखेरि विवरणपत्र के हेर्नुपर्छ, यसको महत्त्व के छ, क्रेडिट रेटिङ सम्बन्धमा चाहिँ जानकारी दिनुभयो। त्यसको लागि चाहिँ म नारायण सरलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद नारायण सर।
धन्यवाद दिनु सर।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यो कार्यक्रम हरेक मङ्गलबार साँझ 9 बजे EP1 टेलिभिजनमा हेर्न र सुन्न सक्नुहुनेछ र नेपाल वाचको युट्युब च्यानलमा पनि यहाँहरूले यसलाई हेर्न सक्नुहुनेछ। र यहाँहरूका जिज्ञासाहरू छन् भने हामीलाई पठाउँदै गर्नुहोस्। हामी अर्को कार्यक्रम अथवा आगामी कार्यक्रमहरूमा यसको चाहिँ जवाफ दिने कोसिस गर्नेछौँ। र यति भन्दै म आजलाई बिदा हुन्छु। हस्, धन्यवाद।
कुरा पैसाको।